कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। एउटै मान्छेलाई सबै मन्त्रालय दिए, यो मन्त्रालय पनि दिने, त्यो पनि दिने, त्यो पनि दिने, मन्त्रालय बार्गेनिङ गर्ने, आर्थिक चलखेल गर्ने, अनेक खण्ड गरेर गर्ने कार्य के का लागि हुन्छ? सलेन्डर भन्ने त गर्न जानेकै छैन मैले। अब बाँकी कोर्स कसरी जान्छ भन्दाखेरि एक हातले ताली बज्दैन।
सरकारैको लागि पार्टी फुटाउने काम हामीबाट हुँदैन।
सबैलाई मन्त्री दिन्छु भन्ने लोभ, आर्थिक प्रलोभन, विदेश पठाउने लोभ, यी सबै लोभ दिएकै हुन्।
परिवर्तनलाई संस्थागत गर्ने बेला हो यो। तर राजनीतिक दलहरू, बडो दुःख साथ भन्नुपर्छ, राजनीतिक दलहरू संस्थागत रूपले स्थिर हुन नसकेका कारण राजनीतिक प्रणाली नै धरापमा पर्ने हो कि भन्ने आशंका, खतरा उत्पन्न भइरहेको देखिन्छ। यस्तो अवस्थामा राजनीतिक दलहरू संस्थागत हुनुपर्ने, राजनीतिक स्थिरता हुनुपर्ने र मुलुकमा चाहिँ के भन्दाखेरि सुशासन र विकासको तर्फ अगाडि बढ्नुपर्ने अति आवश्यक भएको यो बेलामा विभिन्न राजनीतिक दलहरू कहिले टुट्ने, कहिले फुट्ने, कहिले के हुने, कहिले के हुने, यो पीडाबाट नेपालको लोकतान्त्रिक प्रणाली गुज्रिनु पर्ने व्यवस्थाको अवस्थामा चाहिँ के भन्दाखेरि देखिएको छ। र हालै म नेपाल सरकारको प्रतिनिधि भएर विश्व जनसङ्ख्या सम्मेलनमा, जनसङ्ख्या र विकास सम्मेलनमा भाग लिन संयुक्त राष्ट्र सङ्घमा गएको बेलामा मौका छोपेर एउटा हल्ला चलाइयो। त्यो हल्ला के चलाइयो भन्दाखेरि जसपा अनि एकीकृत समाजवादी मिलेर काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो, जसको कुनै बेस थिएन। ए फलाना ठाउँ भेट्यो भने कसैसँग भेटघाट हुनु छ, त्यो बेला चलाइयो। र त्यही निराधार हल्ला र अफवाहलाई कसै कसैले चाहिँ के छ भन्दाखेरि मौका छोप्ने, मौका छोपेर पार्टीभित्र, अब पार्टी यहाँहरूलाई थाहा छँदैछ, पार्टी महाधिवेशनमा अगाडि बढिसकेको छ। यही ज्येष्ठको 28, 29, 30 गते वीरगन्जमा, जनकपुरमा राष्ट्रिय महाधिवेशन हुँदैछ र राष्ट्रिय महाधिवेशनका प्रक्रियाहरू तीव्र गतिले अगाडि बढिरहेको बेलामा राजनीतिक रूपले वैचारिक कुराहरू भए महाधिवेशनमा पनि राख्न सकिन्छ, केन्द्रीय समितिमा पनि राख्न सकिन्छ, पार्टी सङ्गठनमा पनि राख्न सकिन्छ। तर पार्टी सङ्गठनभित्र, पार्टीभित्र कहिले पनि संस्थागत रूपले कुनै विवाद आएन, केन्द्रीय समितिमा पनि आएन, सैद्धान्तिक वैचारिक कुनै भिन्नता नभएको अवस्थामा चाहिँ के छ भन्दाखेरि एउटा केही व्यक्तिहरूले अत्यधिक महत्त्वाकांक्षी व्यक्तिगत स्वार्थबाट प्रेरित व्यक्तिहरूले चाहिँ के छ भने त्यो हल्ला चलिरहेको मौकामा अनि त्यसको फाइदा चाहिँ उठाउने गरी पार्टी फुटाएको घोषणा गरे र लगेर निर्वाचन आयोगमा पार्टी दर्ता भयो भन्ने समाचार आयो। र त्यो हेर्दाखेरि त्यो पार्टी निर्वाचन सम्बन्धित ऐन, राजनीतिक दल सम्बन्धित ऐनको विपरीत ऐनै न ऐन चाहिँ के छ भन्दाखेरि संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको हो र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन फरक, मुद्दामा फरक छैन। अब व्यक्तिगत महत्त्वाकांक्षा भन्ने हो भने संसद बनेकै छन्, मन्त्री बनेकै छन्, अब त्यहाँभन्दा बढी बनाउने क्षमता त हामीसँग छैन। तर पनि त्यो पनि भन्या भए हुन्थ्यो, कोसिस गरिदिन्थ्यौँ ती महत्त्वाकांक्षीहरूलाई महत्त्वाकांक्षा पुर्याइदिनलाई। नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल। र अर्को र केही साथीहरू सरकारमै रहेका केही साथीहरूले, केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई, जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ र यो रहन्छ। अब यसपछि बाँकी कसरी परिस्थिति विकास हुन्छ भन्ने कुरामा निर्भर गर्ने हो, आउने परिस्थितिको निर्भरमा। तर हामीलाई के लागेको छ भन्दाखेरि हामीले जुन दह्रो गरी सङ्घीयताका मुद्दा उठाएका छौँ, गणतन्त्रका मुद्दा उठाएका छौँ, लडेका छौँ विगतदेखि प्राप्तिका लागि, हामीले जुन चाहिँ के पहिचानका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, हामीले चाहिँ के छ भन्दाखेरि समावेशिताका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, लोकतन्त्रलाई समावेशीको लोकतन्त्रको लागि तर्फ अगाडि बढाएको छ। हामीले सुशासन र चाहिँ के भन्दाखेरि विकास र समृद्धिका कुरा उठाएका छौँ। जुन परिवर्तनका मुद्दालाई हामीले अरूले छोडे पनि हामीले जुन निरन्तर दिएर अगाडि बढाइरहेका छौँ, ती परिवर्तनका मुद्दाहरू, ती मुद्दाहरूलाई निस्तेज पार्ने, समाप्त पार्ने राजनीतिक रूपले प्रहार हुन त पटक पटक पनि हुँदै आएको हो। यसपालि पनि विभिन्न चाहिँ के छ भन्दाखेरि कोणबाट भइरहेको हामीले महसुस गरेका छौँ। हाम्रो पार्टी हर अवस्थामा चाहिँ के छ भन्दाखेरि लोकतन्त्रका लागि, सङ्घीयताका लागि, पहिचानका लागि, मधेसका मुद्दाका लागि, आदिवासी जनजातिका मुद्दाका लागि, दलित, महिला, थारू, मुस्लिम लगायतका सीमान्तकृत समुदायका अधिकारका लागि अन्तिम दमसम्म लडेको लडाइरहन्छ, कहिले पछाडि हट्दैन। हर परिस्थितिको सामना गर्न हामी तयार छौँ, हामी गर्छौँ र अगाडि बढ्छौँ। हामीलाई विश्वास छ। आज चाहिँ के छ भने लाखौँ पार्टीका सदस्यहरू, नेताहरू हामीसँग छन्। केन्द्रीय समितिमा 2/3 भन्दा बढी अहिले हामीसँगै छ। तपाईँको चाहिँ के भन्दाखेरि कार्यकारिणी समितिमा बहुमत यहाँ बसिराख्नु नै भएको छ। अनि चाहिँ के छ भने 5-7 जना के अरे सांसदहरूलाई विभिन्न मन्त्री बनाइदिने, अनेक खन्न गरिदिने, अनेक प्रलोभन र अलिक खर्च निकै गरेको पनि त्यो खर्च वर्च गरेर भए पनि भेला पारेर 5-6 जना अनि पार्टी फुटाएँ भनेर चाहिँ के छ भन्दाखेरि जुन किसिमको प्रचार गरिँदैछ त्यसले जनाधार पाउँदैन, पार्टीको समर्थन पाउँदैन, कार्यकर्ता र नेता यस्ता भ्रममा पर्दैनन्। चाहिँ के छ भन्दाखेरि यो निश्चित छ। र चाहिँ के छ भने पार्टी अझ आउँदा दिनमा सुदृढ भएर जान्छन् र हाम्रो मुद्दा, हाम्रो विचार र हाम्रो ठुलो कार्यकर्ता साथीहरूको पङ्क्ति पार्टीका चाहिँ के हाम्रा बल हुन् र त्यसले अगाडि हामी बढ्छौँ र हामी हुन्छौँ। अनि जुन आरोप कुरा सुन्दिएन भनेर आरोप लागेको छ, यहाँभन्दा पहिला मिडियामा या कसैले कुन कुरा सुन्दिएन भनेको छन् र पार्टीमा कहिले बोलेको छैन। त्यो पनि चाहिँ म नभएको बेला कसले सुनिदिन्थ्यो र? म विदेशमा भएको बेला उहाँहरूको कुरा सुन्दिएन भने सुन्नेवाला को थियो र? नेता नै उहाँ नैहरू नै हुन्थ्यो।
तीमध्ये त एकजनालाई कार्यवाहक अध्यक्ष दिएर गएको, उहाँले पो अरूको कुरा सुन्ने त होइन, आएका समस्या भएको उहाँले हल गर्नुपर्ने थियो। तर त्यो नगरिकन जसलाई कार्यवाहक अध्यक्षै बनाएर गएको, जसलाई होइन मन्त्री बनाइदिएन भन्ने गुनासो भने मन्त्री बनाइदिएकै हो, पहिला पनि मन्त्री बनाएको, अहिले पनि मन्त्री छँदै थिए, सांसद पनि बनाइदिएकै हो। के चाहिँ बनाइदिन नसक्ने थिए र नबनाएको हो र मैले? ती सबै गर्दा गर्दै पनि तर मान्छेको महत्त्वाकांक्षा र व्यक्तिगत स्वार्थलाई कहिल्यै पुरा गर्न सकिन्न। र त्यो अतृप्त आत्माहरू चाहिँ के छ भन्दाखेरिलाई इकट्ठा गरेर चाहिँ पार्टी बन्दैन। र उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि जुन दर्ता गराउनु भयो 7 जना संसदको आधारमा, त्यो गलत छ र त्यो अवैधानिक असंवैधानिक छ। त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसको हामी चाहिँ विरोध गर्छौँ, त्यो गलत छ र कानुनी रूपले पनि हामी चुनौती दिन्छौँ। त्यस कारणले हाम्रो सङ्घर्ष कानुनी र राजनैतिक रूपले र वैचारिक रूपले सैद्धान्तिक रूपले निरन्तर चलिरहन्छ। त्यही अकल नेतृत्व भएको भए सङ्घीय परिषद अध्यक्ष कसरी हुन्थे, के अरे वरिष्ठ नेता कसरी हुन्थे, कार्यवाहक अध्यक्ष कसरी हुन्थ्यो, कार्यकारिणी समिति कसरी हुन्थे, यो कुरा के हो? केही अरू त भन्न नपाएर, अरू केही भन्ने वैचारिक सैद्धान्तिक कुरा नभएर, मुद्दा नभएर त्यस्ता कुराहरू फिजुल कुराहरू गरे हुन्। हाम्रो पार्टी, हामी सधैँ सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीमा चल्छौँ र त्यो हाम्रो आधार हो। होइन त्यो होइन, अब त्यो पक्ष विषयमा मैले पढ्दैछु हेर्दैछु, तर मुख्य कुरा के हो भने यहाँ चलाइएको थियो नि हल्ला, एक वर्ष उपेन्द्र यादव, 1 वर्ष माधव नेपाल, 2 वर्ष शेरबहादुर प्रधानमन्त्री हुने भन्ने हल्ला जुन चलाइएको हो त्यो प्रायोजित कपोल कल्पित हल्ला हो, त्यो भ्रम मात्र थियो। त्यो भ्रममा कोही परेका छन् भने अब मुक्त भए हुन्छ, त्यस्ता कुनै पनि कुरा थिएनन्, भएका पनि थिएन, कुराकानी भएको थिएन। म त के हेर्छु भन्दाखेरि यो सरकार बनेदेखि अहिलेसम्म काङ्ग्रेसको कसैसँग भेटघाट पनि छैन, संजोगले त्यस्तो छ भएन, चिया पसलमा पनि भेट भएको छैन कसैको। भन्दाखेरि के हो भने यी निराधार हल्ला हुन्, कपोल कल्पित हल्ला हुन् र प्रायोजित हल्ला हुन्। यही हल्लाको पछाडि षड्यन्त्रहरूलाई चाहिँ के छ पछाडि षड्यन्त्र गर्ने आधारहरू बने हुन्। अब ठुला नेताहरू छन् भने म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले भ्रममा अब मुक्त हुनुहोस्। सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन, त्यो ढुङ्गा फर्किएर आफ्नै सिसाको घर कहिलेकाहीँ चकनाचुर पारिदिन्छ। सबै कुराहरू सुनियोजित भइरहेका छन् र यहाँहरूलाई पनि जस्तो लागेको छ मलाई पनि त्यही लागेको छ। तर अब ती सुनियोजित षड्यन्त्रले मुलुकलाई, देशलाई, जनतालाई नोक्सान पुर्याउँछ, फाइदा कसैलाई हुँदैन। प्रधानमन्त्रीजीलाई यो के भन्दाखेरि यो चाहिँ के भ्रम फैलाएर चाहिँ यस्तो दुर्घटना भयो, यो भ्रमैबाट भएको हो भन्ने कुरा प्रधानमन्त्रीले पनि महसुस गर्नुभयो। होइन होइन नभए त्यस कारण होइन होइन त्यही त भने त्यो अब नपाए भने जनताका लागि गर्ने त काम यो हुँदैन। जनताका लागि गर्ने भए त मिलेर आपसमा असमझदारी भए हल गरेर अगाडि जाने काम जनताका लागि हो। व्यक्तिगत स्वार्थका लागि मैले यो पाइनँ यो पाइनँ त्यो सुन होइन, व्यक्तिगत स्वार्थका लागि बाहेक अरू के छन् त पार्टी फुटाउनु पर्ने कारण? होइन होइन, अब उहाँहरूलाई त्यस्तै लागेको छ, हाम्रा लागि होइनन्, हाम्रा लागि होइनन्, उहाँहरूलाई त्यही नै लागेको छ। हेर्नु अहिले पनि त्यहाँ म सुन्दैछु एउटै मान्छेलाई सबै मन्त्रालय दिए, यो मन्त्रालय पनि दिने, त्यो पनि दिने, त्यो पनि दिने, मन्त्रालय बार्गेनिङ गर्ने, आर्थिक चलखेल गर्ने, अनेक खन्न गरेर गर्ने कार्य के का लागि हुन्छ? असो भने कम्युनिस्ट अब पार्टी फुट्ने नेपालमा कुनै पार्टी अछुतो छैन जो फुटेको छैन। बनेका पार्टी 3 दिनमा फुटेको छ र सबभन्दा बढी फुटेका पार्टी कम्युनिस्ट पार्टी हुन्। मलाई थाहा अनुभव छ कम्युनिस्ट पार्टीको लामो अनुभव, 63 पटक म हुँदैखेरि फुटिसकेको थियो है, जति नेता थिए सबैका गुट थिए। तथापि पनि मैले के भन्छु भन्दाखेरि अहिले आएर यो टुटफुटको समय होइन, अहिले जुटेर समस्या हल गरेर मुलुकमा जनता त्राहिमाम छन् तिनलाई राहत दिने, देशको विकास गर्ने बेला हो यो, लोकतन्त्रलाई संस्था गर्ने। होइन, हाम्रो कारणले अस्थिरता आउँदैन, कारण अरू नै भयो भने हामीले प्रयास गर्ने हो, तर हाम्रै कारणले राजनैतिक अस्थिरता आउँदैन। होइन, संसदीय दलमा तपाईँको यहाँ जुन छ उता 7-5 को नै हो, तर पार्टीको केन्द्रीय राष्ट्रिय सभा गरेर 8 हाम्रो हो, के राष्ट्रिय सभामा 8 हाम्रो छ, उतापट्टि टोटल गरेको 7 छ, बहुमत हाम्रै हो। पार्टीमा केन्द्रीय समितिमा 2/3 बहुमतभन्दा बढी हामीसँगै छ, कार्यकारिणीमा बहुमत यहाँ बसिराखेकै छौँ। अनि अर्को पार्टी बन्छ कसरी? यस्ता चलखेल भएका पनि सुन, यस्ताहरू चलखेल भएका कुराहरू पनि आइराखेका छन्। यो हो। सलेन्डर भन्ने त गर्न जानेकै छैन मैले है। जुन बेलादेखि हुर्केको जेल नेल हतकडी र स्ट्रगल गरेरै आएको हुँ, यहाँहरूलाई थाहा छँदैछ है। सुन एक मिनट, षड्यन्त्र भन्ने त जानेकै छैन। तर हामीले के भन्छौँ भन्दाखेरि राजनीतिक अस्थिरता र राजनीतिक अस्थिरता र गलत क्रियाकलापको पात्र हामी होइनौँ, हाम्रा कारणबाट हुन्न। अब बाँकी अरू स्टेक होल्डरले नै तय गर्ने हो। र अर्को कुरा के छ त भन्दाखेरि आजसम्म हामीले, मैले एउटा सोच्छु, आजसम्म हामीले हाम्रो समर्थन यथावतै छ, त्यसमा फेरबदल भएको छैन अहिले। अब बाँकी कोर्स कसरी जान्छ भन्दाखेरि एक हातले ताली बज्दैन होइन, त्यो होइन, हजुर त्यो भने होलान् होइन, उहाँहरूले गर्नु होला होइन, उहाँहरूको गर्न त्यो उहाँहरूको पार्ट हो। तर त्यो अस्थिरता राजनीतिक कोर्सको जिम्मेवारी पनि त उहाँहरूले लिनुपर्छ नि, मुलुकको बर्बादीको जिम्मेवारी पनि लिनुपर्ने हुन्छ। हामी त्यसका कारक तत्त्व होइनौँ होइन। हामी त ओपन छौँ। उहाँहरूले आफूले जुन उठाउनु भएको कदम हो त्यो कदमबाट ब्याक हुनुहोस्, पार्टीमा फर्किनुहोस् र पार्टीमा समस्या भयो भने बसेर हल गरेर अगाडि बढौँ। हामी त्यसको लागि ओपन छौँ, हामी त्यसको लागि ओपन छौँ, हामी त्यसको लागि ओपन छौँ, हामी एकदम फ्लेक्सिबल। उहाँहरूले आफूलाई सचिएर आओस्, हामी बसेर छलफल गर्न तयार छौँ। उहाँहरू नै पर्नुभयो क्या हो त्यसमा? होइन, त्यो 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 होइन, त्यस्तो लागि छानबिन गर्ने निकायहरू छँदैछ होइन, सबै ध्यान छ, छानबिन गर्ने निकायहरू छन्, सबैले हेरिरहेको छन्।
सरकारैको लागि पार्टी फुटाउने काम हामीबाट हुँदैन। सबभन्दा पहिला हामी सङ्घर्ष गरेर आएको हो, सङ्घीयताको लागि लडेको मान्छे, मुख्यमन्त्री पद रहन्छ जान्छ त्योबाट मतलब छैन। हामी जुन अधिकारको लडाइँ लिएर आएको छ त्यसको निम्ति हामी मात्र काम गर्छौँ। ल अस्ति म त्यहाँ आफै गएर जुन ठाउँमा आगलगीबाट घर जलेको छ र आफ्नो लाल पूर्जा वाला जग्गा छ, जस्तै धेरै ठाउँमा गुठीको जग्गामा त प्रदेश सरकारले आफ्नो घर बनाउन सकिरहेको छैन। गुठीको जग्गामा जुन त्यहाँ मध्य प्रदेशमा धेरै जसो इलाका प्रहरी कार्यालय छन्, जुन पनि नेपाल सरकार छ, त्यहाँ घर बनाउन सकिरहेको छैन। अनि जनतालाई घर बनाउन दिन्छ सरकारले?
त्यही भएर त सरकार चाहिएको हो, समस्या भएर जनतालाई।
त यो केन्द्र सरकारसँग सोध्नुहोस् न, तपाईँहरू पनि न्यायको कुरा त गर्नुहुन्न। केन्द्र सरकारले जुन अधिकार दिनुपर्ने प्रदेशमा त्यो त गर्नुहुन्न, किनभने केन्द्र सरकारसँग तपाईँलाई पनि डर छ, यहाँका नेताहरूले भोलि बिना काममा फसाइदिन्छ कि, प्रदेश सरकारमा त केही छैन। अनि मलाई त दुनियाँमा भगवान्सँग पनि डर छैन।
तपाईँलाई पनि त्यही डर छ?
तर
मुख्यमन्त्रीज्यू, मध्य प्रदेशमा गौरवशाली योजना बेटी बचाओ बेटी पढाओ थियो, त्यसको अवस्था अहिले कस्तो छ?
जस्तो भनौँ न,
होइन, पहिला जुन बेटी बचाओ बेटी पढाओ थियो नि, त छोरी बिमा अहिले पनि भइरहेको छ।
पहिलाको हजुर भइरहेछ।
र जुन साइकल थियो जुन मुद्दामा परेर त्यो
होइन सर, यो लोकसेवा जुन क्लास चलिरहेको थियो नि बेटी बचाओ बेटी पढाओको, 2 वर्ष अगाडि भएको थियो,
लोकसेवाको क्लास
लोकसेवाको क्लासहरू पनि गराइरहनु भएको थियो क्या?
होइन, लोकसेवा क्लास छैन।
होइन, जस्तो भनौँ न पार्टी फुट्यो होइन, अब तपाईँको आफ्नो पद जसरी मुख्यमन्त्री हुनुहुन्छ, पार्टीभित्रका साथीहरू त अन्त पनि जानुभयो, अब कतिको सहज रहला तपाईँलाई त्यहाँ काम गर्नका लागि?
होइन, हेर्नुहोस्, प्रदेश होइन, हाम्रो प्रदेशका जुन जति मान्य छन् हामी एकजुट छौँ। यो त अस्पष्ट बहुमत पनि छैन, यो त केन्द्र सरकारको समीकरणबाट चल्ने हो। यहाँको समीकरण ठिक हुन्छ त्यहाँ चल्छ, समीकरण भत्किन्छ भने त्यहाँ पनि जान सक्छ, त्यो ठुलो कुरा होइन।
जस्तो भनौँ न अवस्था त नाजुक देखियो पार्टीभित्रै पनि होइन, अहिले पार्टीको अध्यक्षले पनि भनिसक्नुभयो पैसा लिएर चाहिँ अन्त गएको भन्ने किसिमका कुराहरू उहाँ आफै स्वयंले पनि गर्नुभयो। यसले कस्तो किसिमको म्यासेज जाला अब तपाईँहरूका आम जनतामाथि, तपाईँहरूलाई मत दिएर यहाँसम्म पठाएका जनताहरूमा चाहिँ कस्तो किसिमको जाला?
एउटा तपाईँले म कुरा के भनिदिउँ, नेपालको इतिहासमा पार्टी धेरै फुटेका छ, यो नयाँ होइन, तर फुटेर गएका मान्छेका राजनीति समाप्त भएका हो। संस्थापक पार्टी नै कहिले पनि चलेको हो, जुन काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस् या जसमा हेर्नुहोस्, उनीहरू गएपछि मात्र माननीय मात्र गएको हो, जनता उनीहरूसँग गएको छैन। आउने दिनमा थाहा भइहाल्छ गएका माननीयहरूलाई।
पटक पटक पार्टी फुट्दा कतिको सहज रहन्छ काम गर्नलाई वातावरण?
होइन सहज, यो त घरमा पनि दाजुभाइ अलग भएपछि अलि असहज हुन्छ, त्यो त पार्टी त धेरै ठुलो कुरा हुन्छ। तर पार्टी फुटाउने हामी त बिस्तारै बिस्तारै ठिक गरिहाल्छौँ, तर पार्टीबाट फुटेका गए मान्छेलाई भोलिको दिनमा अप्ठ्यारा हुन्छन्।
अब जनताले चिन्नुपर्ने बेला आयो है। मैले चाहिँ यो पटक पटक यो मिडियाहरूमा मैले राख्ने पनि गरेको छु, हरेक च्यानलमा मैले यो कुरो बोल्ने गरेको छु। त्यसकारण मैले हाम्रो मतदाताहरूलाई पनि जुन 5 वर्षमा एक दिन चाहिँ यस्तो दिन छुट्याउनुहोस्, उहाँहरूले मत दिने बेलामा आफ्नो यो चाहिँ व्यक्ति योग्य भनेर उहाँहरूले चाहिँ मत दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। र हरेकपल्ट बोलेको यहाँबाट पनि म अहिले बोल्दैछु, त्यति बेला उहाँहरू सचेत भइदिनु भयो भने आज यो अवस्था पनि आउँदैन होइन।
टिकट त तपाईँहरूले नै दिएर पठाएको हो नि होइन र?
यसो हुन्छ, टिकट त होइन, यो चाहिँ अहिलेको फुटको सङ्घारको कुरो मात्रै होइन कि यो चाहिँ मैले हरेक दलका लागि हरेक पटकका लागि मैले यो कुरा गरिरहेको छु।
पार्टीले नै निर्णय गरेर टिकट दिएर पठाएको हो नि त।
किनभने हामी नेपाली, हामीले हाम्रो देशमा आफ्नै अधिकार वञ्चित भएर बाँच्न हुन्न, आफ्नै अधिकारको लागि लड्नुपर्छ भन्ने लडाइँ लड्दै हामी यहाँसम्म आइपुगेका छौँ होइन। तर हरेक ठाउँमा स्वार्थीको जमात चाहिँ हुन्छ नै होइन, यो हुनसक्छ। अब हामीले देखेका छैनौँ, तर धेरै ठाउँमा त्यस्ता प्रलोभनहरू पनि दिन आए।
तपाईँहरूलाई पनि त प्रस्ताव आयो होला नि होइन र? आउनु भनेर सबै सांसद हुने के प्रस्ताव आयो त्यसरी?
स्वाभाविक होइन, स्वाभाविक हो होइन, स्वाभाविक हो। सबैलाई मन्त्री दिन्छु भन्ने लोभ, आर्थिक प्रलोभन, विदेश पठाउने लोभ, यी सबै लोभ दिएकै हुन्, नदिएको होइन। यो सबैलाई आएको होइन, त्यही व्यक्ति के अरे ग्रुपबाटै आएको हो होइन।
कोबाट प्रस्ताव आएको हो?
तर म चाहिँ एउटै कुरा के भन्छु भने यहाँहरूलाई जुनै प्रलोभन दिए पनि नदिए तापनि जो सांसदहरू जानुभएको छ भोलि उहाँहरूको हविगत हामीले विगतको दिनलाई पनि हेर्नुपर्छ। किनभने विगतको दिनमा पनि हामीले विजय गजदार, जेपी गुप्ता, महेन्द्र ठाकुरज्यूहरूले पार्टी फोडेर गएको अवस्था थियो। त्यो अवस्थालाई आज उहाँहरूले एकचोटि हेरिदिएको भए चाहिँ सायद उहाँहरूले फोड्नु हुन्थेन होला, किनभने उहाँहरू आज कहाँ हुनुहुन्छ भन्ने कुरो हामी कसैलाई पनि थाहा छैन र उहाँको अवस्था पनि त्यो हविगत नहोला भन्न सकिँदैन। र एउटा चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यसैमा भएका एउटा ग्रुपले चाहिँ तपाईँको फेरि पुरानै पार्टीमा अथवा एमालेमा फर्किने सुनियोजित पनि आफूले गरेको हो कि जस्तो लाग्छ, एउटा त्यो योजना तहत गएको पनि जस्तो लाग्छ। प्रतिस्पर्धामा आउनु पर्थ्यो नि त। यदि तपाईँ नेता हुनुहुन्छ, सच्चा नेता हुनुहुन्छ, तपाईँले काम गर्दै हुनुहुन्छ भने उपेन्द्र यादवलाई ढाल्नको निमित्त त अहिले अब तुरुन्तै केही दिन समय के अरे केही समयपछि नै महाधिवेशन हुँदैछ, उहाँहरूले त मौका पाउनुभएको थियो, त्यो मौकालाई उहाँहरूले युज गर्नु पर्थ्यो। त्यो मौकामा उहाँहरू आएर उपेन्द्रजीलाई त महाधिवेशनबाटै हटाउँदा पनि हुन्थ्यो, तर किन गर्नु भएन त? तर यसपालि हामीले त्यस्तो अनुभूति चाहिँ गरेनौँ। यो अहिले चाहिँ मैले देखेको एउटा महाधिवेशनको डर, अर्को मन्त्री पद खाने लोलुपता, त्योभन्दा बढी मैले बाहिर हस्तक्षेप होला जस्तो मलाई चाहिँ अहिले लागेको छ।